जय श्री हरि, जय श्री राधे। आज म चर्चा गर्दैछु भिमा एकादशी अथवा जया एकादशीको व्रत पूजा विधि, व्रत कथा, महात्म्य र यसको महत्त्वको बारेमा। अगाडि पूजा विधि नाम मन्त्र सहित बताइनेछ भने पछाडि कथा भनिनेछ। भीमा एकादशीका दिनमा हामीले नाम मन्त्रले कसरी भगवानको पूजा गर्न सक्दछौँ त्यो हामीले अगाडि श्रवण गर्नेछौँ र त्यसलाई फलो गरेर पनि हजुरहरूले चाहिँ अलिकति पूजा गर्न आउँदैन भने पनि पूजा गर्न सक्नुहुनेछ। म पढ्दै जान्छु, हजुरहरूले पूजा गर्दै पनि जान सक्नुहुनेछ। सर्वप्रथम लागौँ तिथिमितिको बारेमा चर्चा गर्नका लागि। जुन भीमा एकादशीलाई जया एकादशी पनि भनिन्छ, माघ शुक्ल पक्षमा पर्ने जुन एकादशी रहेको छ, यो एकादशी यसपालि 2077 साल फाल्गुन महिनाको 11 गते मंगलबार 2021 फरवरी महिनाको 23 तारिकका दिनमा परेको छ। अब यस दिनमा हामीले के गर्नुपर्दछ त भन्दा सधैँ झैँ हामीले सर्वप्रथम दिनको सुरुवातमा प्रातःकालमा ब्रह्म मुहुर्तमा उठेर शुद्ध स्नान गर्ने कुरा भयो, अनि आफूले जप्ने जस्तै गायत्री मन्त्र भयो, गुरु मन्त्र भयो, के छ त्यो हजुरहरूले जप्न सक्नुहुनेछ। विशेष सूर्यलाई जल हामीले चढाउनु पर्दछ। शुद्ध वस्त्र आदि हामीले धारण गरिसकेपछि विशेषतः पहेँलो अथवा हजुरहरूले शुद्ध वस्त्रहरू धारण गर्न सक्नुहुनेछ। कालो वस्त्र बाहेक हामीले विशेषतः पहेँलो वस्त्र धारण गरेको राम्रो हुन्छ। अनि पूजन गर्ने स्थानमा हामी आउनुपर्दछ, शुद्ध आसनमा हामीले बस्नुपर्दछ। त्यस पछाडि नित्य पूजन गर्ने ठाउँमा भगवानको प्रतिमा छ भने प्रतिमा राख्नुपर्दछ। भगवान श्री हरि विष्णुको शालिग्रामको स्वरूप पनि हामीले राख्न सक्दछौँ। भगवान श्री नारायण वा भगवान श्री नारायणका कुनै पनि अवतारका फोटाहरू छन् भने अथवा मूर्तिहरू छन् भने पनि त्यो हामीले राख्न सक्दछौँ। यो हजुरहरूलाई अगाडि अगाडि पनि बताएको कुरा हो, हजुरहरूले जानिहाल्नुहुन्छ। विशेष हामीले अगाडि नै सामग्रीहरू ठिक पारिसक्नुपर्ने हुन्छ। जस्तै हामीले चाहिँ कुश, शुद्ध जल, पञ्चामृत, तिल, जौ, चन्दन, अक्षता, फुल, धूप, दीप, नैवेद्य, जनै, सुपारी, दुबो, भगवानलाई चढाउने पहेँलो वस्त्र, अनि तुलसीको मञ्जरी भयो भने मञ्जरी, अनि भेटी दक्षिणा आदि सामग्री, यी सबै कुराहरू अगाडि हामीले बताए अनुसार नै सबै ठिक पार्न सक्नुहुन्छ। हामीले अर्घ्य बनाउन सक्दछौँ। विशेषतः पञ्चोपचार अथवा षोडशोपचारले भगवानको पूजा गर्न सकिन्छ। विशेष हामीले अर्घ्य बनाउन सक्दछौँ। अर्घ्यौतोमा हामीले के के राख्नुपर्दछ भन्दा दही, दुध, पानी, कुशको टुक्रा, सर्स्यौँ, दुबो, तिल, अक्षता, सुपारी अर्घ्यौतोमा राख्न सक्छौँ। केही फल पाए फल पनि राख्ने, होइन भने सुपारी राखे पनि हुन्छ। अनि हामीले कर्मपात्र बनाउन सक्दछौँ। कर्मपात्रमा विशेषतः हामीले कर्मपात्र बनाउने भाँडोमा चाहिँ जल राख्ने, त्यसमा पवित्र बनाउन आए पवित्र राख्ने, नआए कुशका टुक्राहरू पनि हामीले राखेर गर्न सक्दछौँ। विशेष आउँदै आएन भने, अब पवित्र बनाउन आएन भने के गर्ने त, कुशको टुक्रा मात्रै भए पनि राख्नुपर्ने हुन्छ विशेष। अनि चन्दन, अक्षता, जौ, तिल, फुल आदि राख्ने र तिलानीको जल वरिपरि छर्किने। ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतो पिवाय स्मरेत पुण्डरीकाक्षं सवाय अभ्यन्तर शुचि भनेर यसरी छर्किने र आफ्नो आसनलाई पनि शुद्ध गर्ने। अब त्यति भइसकेपछि अब आसनमा बसेर आचमन गर्नुपर्दछ। हामीले सर्वप्रथम ओम माधवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम गोविन्दाय नमः स्वाहा, हस्तौ प्रक्षाल्य ऋषिकेशाय नमः। अब त्यति गरिसकेपछि हामीले जस्तै चन्दन, फुल, अक्षताहरू हामीले सबै तमाम कुरा हामीले ठिक पारेर बसिसकेका छौँ। अब त्यस पछाडि हामीले मङ्गलाचरण गर्न सक्दछौँ। भगवान श्री गणेशको ध्यान गर्नुपर्दछ सर्वप्रथम, अनि मात्र अरू देवी देवताको हामीले पूजा गर्दछौँ। चन्दन, फुल, अक्षता हामीले लिएर चाहिँ एउटा फल छ भने फल पनि लिएर श्री गणेशजीको ध्यान गर्ने, हातमा दुबो पनि लिन सक्दछौँ विशेष। अनि मन्त्र आउनेले त मन्त्र पढ्नुहुन्छ, नआउनेले पनि नाम मन्त्रले ओम विघ्नहर्ता सिद्धि बुद्धि सहिताय श्रीमन महागणाधिपतये नमः भनेर हजुरहरूले गणेशजीमा राखिदिनु होला। अब हातमा कर्मपात्रको जल कुश लिएर आफू बस्ने ठाउँको नाम, आफ्नो नाम, गोत्र उच्चारण गरेर आज म भीमा अथवा जया एकादशीको चाहिँ व्रत बस्दैछु र भगवानको पूजा गर्दैछु भनेर भगवानमा जल कुश छोडिदिनु होला। अब त्यस पछाडि अघि बनाएको जुन अर्घ्य छ त्यो अर्घ्यौतोमा पूजा गर्नुपर्दछ। हजुरहरूले अङ्कुश मुद्रा बनाउन आउँछ भने यसरी बनाउनु होला। ओम अङ्कुश मुद्राया देवान आवाह्य ओम राम ह्रीं रोम सह आधार शक्ति कमलासनाय नमः, ओम पृथिव्यै नमः, ओम अम द्वादश कलात्मने अर्कमण्डलाय नमः, ओम उम षोडशकलात्मने चन्द्रमण्डलाय नमः, ओम मम दशकलात्मने बन्नीमण्डलाय नमः, ओम सामान्य अर्घ्याय नमः, ओम अर्घ्यपात्राय नमः भनेर हजुरहरूले पूजा गर्नुहोला। धेनु मुद्रया अमृतिकृत्य हजुरहरूले यसरी गाईको थुन जस्तो बनाउन सक्नुहुन्छ धेनु मुद्रा भनेर। अनि ओम कोशी कतमोसी कस्मै त्वा कायत्वा सुश्लोक सुमङ्गल सत्यराजन्न भनेर हजुरहरूले पूजा गर्नुभयो। अब ततो मत्स्य मुद्रया आच्छाद्य दशवारं प्रणमं जपेत। हजुरहरूले यसरी माछाको जस्तो आकृति हातको बनाएर अर्घ्यमा यसरी छोप्नुहोला र 10 चोटि ओम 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 जप्न सक्नुहुन्छ। त्यस पछाडि हजुरहरूले चाहिँ सूर्यको स्मरण गरेर छेउमा कुश अनि चन्दन फुल अक्षता केहीमा राखिदिनु होला दुनामा, अनि त्यहाँ सूर्यलाई चढाइदिनु होला। त्यो अर्घ्य सर्वप्रथम हामीले सूर्यलाई दिनुपर्छ। ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन मर्तमर्त्यञ्च हिरण्येन सविता रथेन देवज्याति भुवनानि पश्यन्न। अब त्यति भइसकेपछि भइगयो, त्यहाँनिर एउटा फुल राखिदिनु होला, पूजिताक्षी क्षमस्व। अब त्यस पछाडि हजुरहरूले घण्टा छ भने घण्टाको पूजा गर्नुहोला, शङ्खको पूजा गर्नुहोला। ओम चन्दन फुल अक्षताले अक्षता हजुरहरूले तिल जौको लिन सक्नुहुन्छ। शङ्ख घण्टाको पूजा गर्दा ओम भूर्भुवस्व श्री घण्टास्थ गरुण देवाय नमः सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि प्रणमामि नमस्करोमि। तथा शङ्खलाई पनि पूजा गर्नुहोला तिल जौले। ओम भूर्भुवस्व श्री शङ्खस्थ नारायणाय नमः पाञ्चजन्याय नमः सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि प्रणमामि नमस्करोमि। ततः अब त्यस पछाडि दियोको पूजा गर्ने, आवाहन गर्ने, आवाहन गरेर कुशको टुक्रा राखिदिने, आवाहनम समर्पयामि आवाहनम आसनम समर्पयामि। पाद्य अर्घ्य बनाउनु भएको छ भने पाद्य अर्घ्य सहित चन्दन फुल अक्षताले पूजा गर्नुहोला। दियोको धूप दीप नैवेद्य गर्नुहोला, सुपारी चढाउनुहोला, द्रव्य दक्षिणा सहित हजुरहरूले दियोको पूजा गर्नुहोला। अनि चन्दन फुल अक्षता अरू केही पनि भएन भने हातमा लिने। ओम भूर्भुवस्व कर्म साक्षी दीपस्थ नारायणाय नमः सर्व उपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि प्रणमामि नमस्करोमि, एउटा फुल राखिदिने। अब त्यस पछाडि कलशको पूजा गर्नुहोला। कलशमा तिलानीको जल यसरी चाहिँ लिएर कुशको टुक्रा चोबेर चाहिँ आह्वान गरेर कुशको टुक्रा राखिदिनु होला। आवाहनम आसनम समर्पयामि। पाद्य अर्घ्य हजुरहरूले चढाउनुहोला। पाद्य अर्घ्य सहित चन्दन फुल अक्षता धूप दीप नैवेद्य सुपारी द्रव्य दक्षिणा सहित कलशको पूजा गर्नुहोला। केही आएन भने हातमा चन्दन फुल अक्षता लिने। ओम भूर्भुवः स्वः ओम कलशस्थ वरुण देवसहित सर्वेभ्यो देवेभ्यो नमः सर्वाभ्यो देवीभ्यो नमः सर्वोच्चरार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि प्रणमामि नमस्करोमि भन्ने वरुण देवतालाई सम्झेर कलशमा पूजा गर्ने। अब त्यस पछाडि फेरि विधिवत रूपमा श्री गणेश र अम्बिकाको पूजा हामीले गर्न सक्दछौँ। भगवान श्री गणेशमा हजुरहरूले आह्वान गरेर कुशको टुक्रा राखिदिनु होला। आह्वानम आसनम समर्पयामि पादय पाद्यम हस्तयर्घ्यम मुख्याचमनिम पुनराचमनिम पय पञ्चामृत शुद्ध स्नानम समर्पयामि। ओम श्री गौरी गणेशाम्बिकाभ्याम नमः भन्न पनि सकिन्छ। ओम भूर्भुवः स्वः श्री गणेशाम्बिकाभ्याम नमः पनि भन्न सकिन्छ। यसरी हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। त्यस पछाडि शुद्ध जल चढाइसकेपछि पञ्चामृत पछाडि शुद्ध जल चढाइसकेपछि दुबो, वस्त्र, यज्ञोपवीत, चन्दन, अक्षता, फुल, धूप, दीप, नैवेद्य, सुपारी, केही फल छ भने फल, द्रव्य दक्षिणासहित गणेशजीको पूजा गर्नुहोला। केही भएन भने हातमा चन्दन फुल अक्षता लिने। ओम भूर्भुवः स्वः श्री गणेशाम्बिकाभ्याम नमः सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि प्रणमामि नमस्करोमि पूजितासि क्षमस्व। अब त्यस पछाडि हजुरहरूले अन्य देवी देवताहरूको नित्य पूजा गर्ने भए गर्नुपर्दछ। विशेषतः नित्य हामीले गर्ने देवी देवताको पूजा गर्नुहोला। अनि अब आजका विशेष आफूले मान्ने जुन प्रधान देवताको पूजा गर्नुपर्ने हुन्छ। आज हरिवासर भएका कारणले गर्दा भगवान हरिहरको पूजा गर्न सकिन्छ, भगवान श्री हरिनारायण भगवानको पूजा गर्न सकिन्छ, शालिग्राम भगवानको पूजा गर्न सकिन्छ। हामीले जुन भगवानको चाहिँ अगाडि प्रतिमाहरू राखेका छौँ त्यहाँनिर आजको प्रमुख मानेर चाहिँ हामीले प्रधान देवता शालिग्राम भगवानको पनि पूजा गर्न सक्दछौँ। खास गरी शालिग्राम भगवान हुनुहुन्छ भने त्यहाँ पूजा गर्नुहोला विशेषतः। अब शालिग्राम भगवान नभए अन्य अब भगवान नारायणका केही अवतारहरूका फोटाहरू राख्नु भएको छ भने त्यहाँ गर्ने हो। सर्वप्रथम तिलले र फुलले चन्दनले भगवानको वरिपरि, शालिग्राम भगवानको वरिपरि पार्षदगणको पूजा गर्नुहोला। ओम प्रहलादाय नमः, ओम विभीषणाय नमः, ओम उद्धवाय नमः, ओम नन्दाय नमः, ओम सुनन्दाय नमः, ओम प्रद्युम्नाय नमः, ओम अनिरुद्धाय नमः, ओम सङ्कर्षणाय नमः, ओम वासुदेवाय नमः, ओम सर्वोत्तरार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि प्रणमामि नमस्करोमि पूजितासि क्षमस्व। अब त्यस पछाडि श्री भगवानको स्मरण गर्दै, भगवान विष्णुको स्मरण गर्दै हजुरहरूले ओम भूर्भुवः स्वः चतुर्व्यूहात्मने श्री विष्णवे नमः लक्ष्मीनारायणाभ्याम नमः ध्यानं करोमि भनेर पुष्प राखिदिनु होला, आवाहन गर्नुहोला शालिग्राम भगवानमा अथवा लक्ष्मीनारायण भगवानमा। ओम आवाहनम समर्पयामि, आवाहनम आसनम समर्पयामि। पाद्य अर्घ्य बनाउनु भएको छ भने पादय पाद्यम हस्तय अर्घ्यम मुखे आचमनीम पुनराचमनीम पय पञ्चामृत शुद्ध स्नानम समर्पयामि भनेर ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भनेर पूजा गर्नुहोला। शुद्ध जलले स्नान गराइसकेपछि हामीले जस्तै अब दुध, दही, घिउ, मह, चिनी छ भने यो सबैले पनि हामीले स्नान गराउन सक्दछौँ। त्यस पछाडि शुद्ध जल फेरि चढाएर चाहिँ भगवानलाई पुसेर शुद्ध सफा बनाउनु होला, वस्त्र कपडा आदिले पुसेर र हामीले आसनमा राख्नुपर्दछ। कपडाहरूमा केहीमा ओछ्याएर अथवा केही आसन छ भने त्यहाँ राख्नुहोला। र त्यस पछाडि वस्त्र, उपवस्त्र, यज्ञोपवीत, चन्दन, यज्ञोपवीत माने जनै भयो, अनि चन्दन, तिलाक्षता, फुल, धूप, दीप, तुलसीको पत्र वा मञ्जरी सहित नैवेद्य अर्पण गर्नुहोला। धूप दीप गरिसकेर हात पखालेर अनि सुपारी, फल, द्रव्य दक्षिणा सहित भगवान श्रीहरि विष्णुको पूजा गर्नुहोला। ओम लक्ष्मीनारायणाभ्याम नमः भनेर। त्यस पछाडि आरती गर्ने, पुष्पाञ्जली गर्ने, अर्घ्य चढाउने, भगवानलाई क्षमा प्रार्थना गर्ने यानि कि क्षमा माग्ने। कतिपय ठाउँमा चाहिँ हाम्रो विधि नपुग्न सक्छ, त्यसैले क्षमा मागिसकेपछि हजुरहरूले विशेषतः आजको पूजा सकियो। अब बेलुका पनि धूप बत्ती बाल्ने, भगवानको आरती गर्ने। अब कथा हामी श्रवण गरौँ। जुन कथा रहेको छ भीमा अथवा जया एकादशीको, भगवान श्री कृष्णजीसँग युधिष्ठिरजीले प्रश्न गर्नुभएको छ। यहाँ प्रश्न गर्नुहुन्छ, साधु कृष्ण त्वया प्रोक्तादिदेव जगत्पते स्वेदजाण्डजाश्चैव उद्भिजाश्च जरायुजः। हे आदिदेव, हे जगतका पति, हे श्री कृष्ण भगवान, तपाईले धेरै राम्रा राम्रा उपदेश मलाई दिनुभएको छ र अब यो बताइदिनुहोस्, प्राणीहरू चार किसिमका हुन्छन्। जो चार किसिमका जस्तै स्वेदज भयो, अण्डज भयो, उद्भिज भयो, जरायुज भयो। स्वेदज माने पसिनाबाट उत्पन्न हुने प्राणीहरू, आफै उब्जने नि, जस्तै उडुस भयो, उपियाँहरू भयो, यो स्वेदजमा पर्दछन् पसिनाबाट। अनि अण्डज भनेको अन्डा बनाएर जन्मने प्राणीहरू, जस्तै चराचुरुङ्गीहरू हुन्छ नि, जस्तै विभिन्न परेवाहरू भए, यस्ता अन्डा बनाएर चाहिँ उत्पन्न हुने। अनि उद्भिज माने आफै उम्रने, जस्तै बोट बिरुवाहरू भए। अनि जरायुज माने सालनाल बेरिएर चाहिँ जन्मने प्राणीहरू, जस्तै मनुष्यहरू पनि जरायुजमा पर्दछन्, सालनाल बेरिएर जन्मने। यी चार प्रकारका प्राणीहरू छन्। ती चारै प्रकारका प्राणीको उत्पन्न गर्ने नगर्ने, पाल्ने नाच्ने तपाईँ नै हुनुहुन्छ, सबै गर्ने हजुर नै हुनुहुन्छ। माघ कृष्ण पक्षमा पर्ने षट्तिला एकादशीको बारेमा त हजुरले बताउनु भयो, त्यो मैले सुने पनि। अब माघ शुक्ल पक्षमा कुन नाम गरेको एकादशी आउँछ, यसको विधि के रहेको छ, कुन भगवानको पूजा गर्नुपर्दछ, त्यो सबै बताउनुहोस्। के नाम गरेको एकादशी हो भनिसकेपछि भगवान श्रीकृष्णले अगाडि गएर भन्दै हुनुहुन्छ, कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्याता सर्वपापहरा परा। युधिष्ठिर, हे राजन, माघ शुक्ल पक्षमा पर्ने एकादशीको नाम हो जया एकादशी। जया भन्ने नामले विख्यात भएको एकादशी रहेको छ। जो जया एकादशी छ यो अत्यन्त पवित्रवाला रहेको छ, सम्पूर्ण पापलाई नाश गर्नेवाला रहेको छ, पिशाचत्वबाट पनि मुक्त दिनेवाला रहेको छ। यो जया नाम गरेको एकादशी मोक्ष दिलाउँछ यो एकादशीले। हे युधिष्ठिर, पिशाच चतुवाबाट पनि पार लगाउँछ। एउटा इतिहास, एउटा कथा म तपाईलाई भन्दैछु। कुनै समयमा स्वर्गमा चाहिँ इन्द्रले राज्य प्राप्त गरेका थिए। स्वर्गलोकमा इन्द्र राज्य गर्दथे। त्यो समयमा धेरै अप्सराहरूका साथमा चाहिँ उनी रहेका थिए। त्यहाँ गाना बजाना, नाच आदि चलिरहेको थियो। इन्द्र आफ्नो राजगद्दीमा बसिरहेका थिए। त्यो समयमा त्यो नाचगानमा गन्धर्व, पुष्पदन्तक, चित्रसेन अनि त्यहाँ चित्रसेनका छोराहरू, त्यस्तै मालिनी नामकी चित्रसेनकी पत्नी थिए। मालिनीबाटै पैदा भएकी पुष्पवान नाम गरेको पुष्पदन्तको चाहिँ माल्यवान नाम गरेको छोरो पनि थियो। अनि पुष्पवान गन्धर्वकी पुष्पवती नाम गरेकी छोरी पनि थिए। अनि माल्यवानमा अत्यन्त यो पुष्पवती चाहिँ त्यो समयमा के भई, मोहित भई नाचगानकै समयमा। हेर्नुहोस् है ल, यो पुष्पवती र पुष्पवानले एक आपसमा हेराहेर गर्न लागे। यस्तो तरिकाले हेराहेर गर्न लागे कि मानौ त्यहाँ उनीहरू एकोहोरिरहेका छन्, सबै नाचगान गरिरहेका छन्, उनीहरू पनि गाइरहेका थिए गाउन चाहिँ, तर गाउँदा गाउँदै उनीहरूमा प्रीति बसो। ल, आँखा झिमिक नगरिकन उनीहरूले एक आपसमा हेर्न लागे। हेर्दा हेर्दै गाउँदै थिए, गाउँदा गाउँदै ताल टुटो। ताल टुट्ने बित्तिकै इन्द्र रिसाए। इन्द्रलाई अत्यन्त रिस उठ्यो, ओहो मेरो यिनीहरूले के गरे, अनादर गरे, म राजगद्दीमा बसेको यिनीहरूले देखिरहेका छन्, मेरो अगाडि यिनीहरूले गाना बजाना गरिरहेका छन्, तर यिनीहरूले एक आपसमा हेराहेर गरेरै ताल टुटाइदिए। भनेपछि मेरो यिनीहरूले के गरे, अपमान गरे। उनीहरू एक आपसमा हेराहेर गरेर कामासक्त भइरहेका छन् भनेपछि इन्द्रलाई साह्रै रिस उठ्यो। तुरुन्त उसले कसले, इन्द्रले श्राप दिए, धिक वाम पापरतौ मूढा वाज्ञा भङ्ग करौ मम युवां पिशाचौ भवतां दम्पति रूपधारिणौ। पापमा रत भएका हे मूर्ख हो, यो समय के गर्ने समय हो यो पनि थाहा नहुने हे मूर्ख हो, तिमीहरूले मेरो आज्ञालाई मानेनौ। मैले त राम्रो सुरताल नबिगारिकन गाउनका लागि अराएको थिएँ, तर तिमीहरूले मानेनौ। तिमीहरू दुवैलाई धिक्कार छ, तिमीहरू दम्पतिको रूपमा अब तिमीहरू पिशाच बन भन्ने बित्तिकै अब मृत्युलोकमा उनीहरू गए र आफ्नो कर्मको फल अब उनीहरूले भोग्न लागे। इन्द्रको श्राप लाग्यो। तुरुन्त उनीहरू हिमालय पर्वतमा आए र पिशाचपनमा प्राप्त भए। अत्यन्त कठिन भयो उनीहरूलाई। अब जो गन्धर्व थियो, यो गन्धर्वले सोच्न लाग्यो, ओहो यस्तो पिशाच त कोहीलाई पनि बन्नु नपरोस्, यति कष्ट हुँदो रहेछ, यति कष्ट हुँदो रहेछ भनेर उनीहरू एक आपसमा कुरा गर्न लागे। अब ठ्याक्कै त्यही समयमा चाहिँ जया भीमा नाम गरेको एकादशी आएछ। हेर्नुहोस् है, त्यो दिनमै चाहिँ यिनीहरूले केही पनि खान पाएनन्। यो दुवै गन्धर्व गन्धर्वीले केही खान पाएनन्। नपाइसकेपछि जाडोले थुर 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 कामेका छन्। त्यो जुन एकादशी नै थियो त्यो दिन खान नपाएका कारणले गर्दा उनीहरूको त्यत्तिकै पनि के भयो, व्रत भयो। हेर्नुहोस् है, व्रत भयो। सुन्दै जाउँ हामी अगाडि। अनि अब राति पनि जाडोले सुत्न सकेनन्, दाँत कट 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 गरेको छ, कठ्याङ्ग्रिएका छन्, सुत्न सक्दैनन्। अब राति पनि यिनीहरूको जागरण भयो। भोलिपल्ट द्वादशीको दिन आयो। भगवान श्री हरि विष्णुले विचार गर्नुभयो, नारायण भगवानले विचार गर्नुभयो, ओहो मेरो हरिवासरको दिनमा यिनीहरू त भोकै बसे, यिनीहरूले केही पनि खाएनन्, अनायास नै यिनीहरूको व्रत भयो भनिसकेपछि यिनीहरूको मैले उद्धार गर्नुपर्दछ भनेर भगवानले आशीर्वाद दिनुभयो। यिनीहरूको पिशाचत्व छुटो र फेरि देवताको स्वरूपमा यिनीहरू प्राप्त भएर स्वर्गलाई यिनीहरूले प्राप्त गरे। फेरि स्वर्गमा यिनीहरू गए। जाने बित्तिकै इन्द्र छक्क परे, अरे भर्खर मैले श्राप दिएको पिशाच भएर गएका थिए, तर केही दिनमै फेरि देवताको स्वरूपमा आए भनिसकेपछि इन्द्रले भन्न लागे, भजतम केन पुण्येन पिशाचत्वं विनिर्गतम मम शापवशं प्राप्तौ केन देवेन मोचितौ। मेरो श्रापको वशमा परेका तिमीहरूलाई यो श्रापबाट कसले छुटायो, कुन देवताले यो श्रापबाट छुटायो तिमीहरूलाई भन भनिसकेपछि माल्यवानले अब भने, वासुदेव प्रसादेन जयाया सुव्रतेन च पिशाचत्वं गतं स्वास्मिन् सत्यं भक्ति प्रसादतः। एकादशीको व्रतको प्रभावले तथा वासुदेव भगवानको कृपाले हाम्रो पिशाचत्व छुटो, अनायास नै हाम्रो व्रत हुन पुग्यो, भगवानले कृपा गर्नुभयो र हामी फेरि देवताको स्वरूपमा आयौँ, यो सत्य कुरा हो भनिसकेपछि इन्द्रले भन्न लागे, पवित्रौ पावनौ जातौ वन्दनीयौ ममापि च हरिवासर कर्तारौ विष्णु भक्ति परायणौ। एकादशीको व्रत गर्ने र विष्णुको भक्तिमा लागि परेका तिमी दुवैजना पवित्र भयौ, यो पनि मैले माने। ओहो, जया भीमा नाम गरेको एकादशीको पुण्य यस्तो रहेछ। यो त एकादशीको बारेमा त म पनि जान्दथेँ, तर जया भीमा नाम गरेको एकादशी पनि यति पुण्यवान रहेछ। तिमीहरू वन्दनीय भयो, मबाट पनि पूजनीय भयो। अब मनुष्यहरूको त कुरा छोडिदिउँ, एकादशीको व्रत बस्नेहरूले अनि जो व्यक्तिहरू हरिको भक्ति गर्दछन्, जो व्यक्तिहरू हरको यानि कि भगवान शिवजीको भक्तिमा रमाउँछन् भने ती मनुष्यहरूबाट मात्र पूजित हुँदैनन् ती व्यक्तिहरू, ती त देवताबाट पनि वन्दनीय हुन्छन्। स्वयं इन्द्रले यसो भने, हरि भक्तिरताए च शिव भक्तिरतास्तथा अस्माकम अपि ते मर्त्याः पूज्या वन्द्या न संशय। यसमा कुनै संशय छैन। भगवान शिवजीको पूजा गर्ने, भक्तिमा रमाउने भगवान शिवजीको र भगवान हरिको, उनै नारायण भगवानको पूजामा रमाउने व्यक्तिहरू अवश्य पनि सबैबाट वन्दनीय पूजनीय हुन्छन्, उनीहरूले मोक्ष प्राप्त गर्न सक्दछन्। अब तिमीहरू आनन्दपूर्वक स्वर्गमा सुख भोग गर, विहार गर भनेर इन्द्रले पनि आशीर्वाद दिए। इन्द्रले पनि उनीहरूलाई छोडिदिए। अब हेर्नुहोस्, यो एकादशीको प्रभाव भगवानले कृपा गरेको प्रभाव थियो। भगवान उनै श्रीकृष्णजीले युधिष्ठिरजीलाई भन्दै हुनुहुन्छ, हेर एकादशीको व्रत त्यसैले पनि गर्नुपर्दछ, सम्पूर्ण पापहरू नाश हुन्छ, ब्रह्महत्या जस्तो पाप पनि नाश हुन्छ। भगवान श्रीकृष्णले भन्नुभयो, जया व्रतम तु राजेन्द्र ब्रह्महत्यापहारकम सर्वदा दानानि दत्तानि यज्ञस्तेन कृपा नृप। जसले जया भीमा नाम गरेको एकादशीको व्रत गर्यो भने त्यो व्यक्तिले सम्पूर्ण राम्रो पुण्य काम गर्यो कि दान पनि उसले गर्यो, यज्ञ पनि उसले गर्यो, यज्ञको फल पनि उसले प्राप्त गर्यो भनेर ठान्नु पर्दछ। जसले जया भीमा नाम गरेको एकादशीको व्रत गर्यो त्यो व्यक्तिले सम्पूर्ण तीर्थमा पनि नुहायो भन्ने सम्झे हुन्छ। हे राजन, भगवान श्रीकृष्णजीले भन्दै हुनुहुन्छ, श्रद्धापूर्वक भक्ति गरेर जया एकादशीको व्रत त्यसैले पनि गर्नुपर्दछ। त्यति मात्रै होइन, जया नाम गरेको एकादशीको व्रत कथा मात्र पनि जसले सुन्दछ भने सुन्नेले पनि अग्निष्टोम यज्ञ गरेको फल प्राप्त गर्छ, त्यो सुन्ने व्यक्तिले पनि भन्नेले पनि। यसरी यहाँनिर बताइयो, कल्प कोटि शतम यावत वैकुण्ठे मोदते ध्रुवम पठना श्रवणाद्राजन अग्निष्टोम फलम लभेत्। हेर्नुहोस्, यस्तो राम्रो कुरा भगवान श्रीकृष्णजीले युधिष्ठिरजीलाई बताउनु भयो। करोडौँ वर्षसम्म वैकुण्ठमा ढुक्कसँग ऊ रमाइरहन्छ, यसमा कुनै पनि संशय छैन। हे राजन भनेर भगवान श्रीकृष्णजीले युधिष्ठिरजीलाई बताउनु भएको जुन भीमा अथवा जया नाम गरेको एकादशीको व्रत कथा पनि अनि केही व्रत पूजा विधिहरू पनि हजुरहरू समक्षमा हामीले राख्यौँ। भगवानको कृपा रहिरहोस्, यही कामना गर्दै आजको भागबाट मलाई बिदा दिनुहोस्। जय श्री हरि, जय।